ल यति बेला चाहिँ यहाँनिर
यहाँबाट अब सेकेन्ड मुभ।
यति बेला एकैछिन ब्रेक टाइम थियो, त्यो ब्रेक टाइमलाई तोडेर उहाँहरूले यहाँबाट सिधै
ल अब चाहिँ यहाँनिर
बढ्यो।
ल यति बेला चाहिँ हामी देखिरहेको छौँ।
श्रम क्याम्पतर्फ लिएर जाने काम हुँदैछ। साथीहरू, सजिलो छ कि छैन?
सजिलै छ।
यस्ता नाथे हाम्रो लागि श्रमदाताहरूलाई केही होइन कि यो नाथे।
केही होइन, नाथे नै हो यो,
नाथे यो नाथे कस्तो कस्तो गरियो, यो नाथे त के हो र हाम्रो लागि?
केही होइन। ल हेर्नु साथीहरू, श्रमदाताहरूको कति हिम्मत छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण मैले बोलेको होइन साथीहरू, उहाँहरू श्रमदाता।
ल यति बेला यस्तो नाथे भनिराख्नु भएको छ। ल हामी यहाँ देखिरहेको छौँ यस्ता नाथे भनेर श्रमदाताजीहरूले यति बेला भनिराख्नु भएको छ भने ल यति बेला चाहिँ हामी प्रत्यक्ष यहाँ देख्न सक्दछौँ। यति बेला यसरी श्रमदाताजीहरूको यो लहर।
ए बिस्तारै हुँदै जा। ल ओके छ त।
ल ल यति बेला चाहिँ हामी देखिरहेको छौँ।
आयो। लु बढ्यो। भिडियो।
ल श्रमदाताजीहरू यति बेला आइसक्नु भएको छ। ल यति बेला हामी प्रत्यक्ष देख्नु। ल तपाईँहरू त पुरै आइसक्नुभयो होइन?
हजुर, पुरै।
ल उहाँहरूले चाहिँ पुरै आइसक्नुभयो। ल हामी यहाँ देखिरहेको छौँ। ल
मस्कत आइरहेछ।
यति बेला चाहिँ हामी यहाँ देखिरहेको छौँ। यति बेला यसरी जुन पुलको सामानहरू यसरी लिएर ल यसरी आइराख्नु भएको छ भने यति बेला हामी प्रत्यक्ष यहाँ देख्न सक्छौँ।
दाजुहरू बिस्तारै बिस्तारै। ल सम्पूर्ण दर्शक यति बेला श्रम क्याम्प नजिकै उहाँहरूले ल्याइपुर्याउन सफल हुनुभएको छ।
ल अब यति बेला चाहिँ
उहाँहरूप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु उहाँ।
हामी
ल है साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है?
यहाँनिर देख्न सक्छौँ।
पक्कै पनि उहाँहरूको सम्मानको लागि सबको सेयर
दार्चुलाको पुल बनाउन बोक्यो फलाम,
ल
गरिदिनु होला भन्न पनि चाहन्छु है त।
दार्चुलाको पुल बनाउन बोक्यो फलाम।
सबैको जय होस्, जय दार्चुला,
पत्रकार हजुरको जय होस् र सलाम।
ल यति बेला चाहिँ प्रत्यक्ष
एकचोटि जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
ल यति बेला चाहिँ हामी यहाँ देख्न सक्छौँ यसरी श्रमदाताजीहरू आइपुगिसक्नु भएको छ।